अगाडि बढाउनको लागि प्रतापपुर गाउँपालिका अगाडि बढेको कुरा म यो सम्मानित कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु। यद्यपि जति गर्न सक्नुपर्ने हो, जति हामीले ठुलो लक्ष्य लिएका छौँ, त्यो लक्ष्य हामीले अहिलेसम्मै अहिले नै प्राप्त गर्न सकिरहेका छैनौँ। यद्यपि हामी प्रयासरत छौँ। अघि मेरा वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष आदरणीय जयकिशन चौधरीजीले भन्नुभयो, हामीले हिजो देखेका सपनाहरू जुन साकार गर्नको लागि यहाँका समग्र 52,000 जनसङ्ख्याले जुन आवधिक निर्वाचनका मार्फत हामीलाई विश्वास गरेर यो ठाउँमा 5 वर्ष समय अवधिको लागि हामीले पुर्याएको छ। हामीलाई विश्वास छ यही अवधिभित्र हामीले तमाम गतिविधिहरू गर्नुपर्ने हाम्रो परिस्थिति छ। जस अनुरूप पनि प्रतापपुर गाउँपालिकाले यो बेलाटारी विद्यालयको लागि मैले भन्ने गरेको छु, हामीले कुनै पनि भौतिक निर्माणहरूको सुरुवात गर्दा हामीले यदि शिलान्यास गर्छौँ भने हाम्रै पालामा त्यसको उद्घाटन गराउने काम पनि गर्छौँ। त्यसकारणले त्यस्ता दृढ संकल्पहरू लिएर हामी अगाडि बढेका छौँ। यही बेलाटारी विद्यालयका हकमा कुरा गर्नुपर्ने हो भने यो विद्यालयको स्रोत अभावको कुरा अघि हाम्रा आदरणीय गुरु सत्य पाण्डे सरले भनेर जानुभयो। यो विद्यालयमा आफ्नो जग्गा थिएन यो फिल्ड बाहेक, तर हाम्रो यो कार्यकालमा यही 2.5 वर्ष कार्यकालभित्र यहाँका कुशल व्यवस्थापन समितिका पदाधिकारी एवं प्रज्यूको अथक प्रयास र हाम्रो समन्वयमा यो विद्यालयले अहिले यही ठ्याक्कै पछाडि 14 कट्ठा जग्गा पनि यो विद्यालयले जोड्न सफल भएको छ। यसमा सबैको सहयोग रहेको छ। ती सम्पूर्ण सहयोगी हातहरूलाई म व्यक्तिगत तर्फबाट र सिङ्गो प्रतापपुर गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
नमस्कार। तपाईँले 72औं वार्षिक उत्सव तथा अभिभावक भेला सम्पन्न गर्दै हुनुहुन्छ र यो वास्तवमा यो एउटा स्वर्णिम अवसर हो। यस क्षेत्रका अभिभावक, विद्यार्थीहरू, भूमिक विद्यार्थीहरू पनि उत्साहित छन् र हामी सञ्चारकर्मी पनि तपाईँको साथमा छौँ। बताइदिनु शैक्षिक प्रगति कस्तो छ?
धन्यवाद पत्रकारज्यू। 2009 सालमा स्थापना भएको त्रिभुवन माध्यमिक विद्यालय बेलाटारी विभिन्न बेला बेलामा अवरोहहरू र आरोहहरू पार गर्दै आज हामी 72औं वार्षिक उत्सव मनाउने क्रममा छौँ र हालसम्म आउँदै गर्दाखेरि विद्यालयको शैक्षिक प्रगति हेर्ने हो भने 2072 सालदेखि ग्रेडिङ सिस्टम आइसके पश्चात विद्यालयमा राम्रै भएको देखिएको छ। तथापि पनि हामी शिक्षक साथीहरू सन्तुष्ट नभएको पनि मैले जानकारी गराउन चाहन्छु। राज्यको व्यवस्था अनुसार ग्रेडिङ सिस्टम गइसकेपछि विद्यार्थीहरूमा पठन पाठन प्रतिको आकर्षण र अभिभावकमा पनि पठन पाठन प्रतिको आकर्षण घट्दो क्रममा रहेको म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। तथापि पनि हाम्रो शिक्षक साथीहरू विभिन्न नयाँ नयाँ विधि प्रविधिहरूको प्रयोग गर्दै हालसम्म राम्रै शिक्षा दिँदै आउनुभएको छ र हाम्रो शैक्षिक प्रगति हेर्ने हो भने वार्षिक रूपमा राम्रै विद्यार्थी भाइ बहिनीहरू उत्तीर्ण प्रतिशत पनि राम्रै भएको र पालिका स्तरमा पनि हेर्ने हो भने यसैतर्फ हाम्रो पालिका स्तरमै द्वितीय स्थान हासिल गर्न पनि विद्यार्थी सफल भयो र पालिकाभरिमा यसैमा प्रथम स्थान हासिल गर्न विद्यालय सफल भएको म जानकारी गराउन चाहन्छु।
तपाईँ यो विद्यालयको प्रधानाध्यापक हुँदाका बखतमा आर्थिक अवस्था जर्जर थियो, भौतिक पक्ष पनि कमजोर थियो, तर तपाईँले छोटो समयमा जुन एउटा प्रगति गर्नुभयो, प्रगति पछिको आर्थिक अवस्था के छ?
आर्थिक अवस्था यस विद्यालयको आर्थिक हेर्ने हो भने मूल रूपमा यस विद्यालयमा विद्यार्थी अभिभावक नै यस विद्यालयको अर्थतन्त्रको रूपमा मैले लिएको छु, किनकि यस विद्यालयमा अरू विद्यालय जस्तै बिघौँ बिघा खेती नभएको र लिजमा पनि नदिएको, तथापि पनि यो समुदायका अभिभावकहरूद्वारा जुन सहयोगको रूपमा प्रदान गर्दै आउनुभएको छ, त्यसबाट हामी हालसम्म 34 जना निजी स्रोतका शिक्षक र कर्मचारीहरूलाई पनि तलब भत्ताको रूपमा दिँदै आएका छौँ र सँगसँगै पालिका मार्फत आउने अन्य उपदानका कुराहरू छन्, ती अनुदानले पनि हामी विद्यालयको निजी स्रोतका शिक्षक अन्य कार्यक्रम अनि त्यसपछि मसलन्दको रूपमा विद्यालयले खर्च गर्दै आएको छ। तथापि पनि पालिकाको सहयोग, अभिभावकहरूको सहयोगबाट हामीले विद्यालयको आर्थिक रूपमा बिस्तारै सम्पन्न भइरहेको मैले महसुस गरेको छु। गत आर्थिक वर्षसम्म हाम्रो नमुनाको कार्यक्रम हुँदै गर्दाखेरि विद्यालयमा भौतिक पूर्वाधार निर्माणका लागि करोडौं रुपियाँ विद्यालयको खातामा देखिन्थ्यो, तर हाल आएर विद्यालय नमुना कार्यक्रम सकिसके पश्चात त्यो रितिँदै गइरहेको अवस्था पनि छ। र यसर्थ म पालिका, स्थानीय तह र यहाँका अभिभावक जनप्रतिनिधिहरूमा के अपिल गर्न चाहन्छु भने यो क्षेत्रकै ऐतिहासिक विद्यालय 2009 सालमा स्थापना भएको र बेला बेलामा यस विद्यालयबाट विभिन्न हामीले डाक्टर, इन्जिनियर देखि लिएर शिक्षक सेवा आयोग, लोक सेवा आयोगमा पनि मेन पावरको रूपमा उत्पादन गर्न सफल भएका छौँ। त्यसकारण म चाहन्छु कि अभिभावकज्यूहरूको यहाँ दृष्टि बनिरहोस्, जनप्रतिनिधिहरूको दृष्टि बनिरहोस् र आर्थिक रूपमा सम्पन्नताको लागि उहाँहरूले पनि पहल गर्ने र विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले विद्यालयको लागि स्रोतको जोहो गर्ने पनि गर्नुपर्ने देखिन्छ। अन्यथा भोलिका दिनमा आर्थिक रूपले जुन नमुनाले टेक्दै आइरहेको आर्थिक रूपमा विद्यालयलाई सञ्चालन गर्दै आइरहेको थियो, बिस्तारै बिस्तारै त्यो पैसा रितिँदै गइरहेको अवस्थामा विद्यालय सञ्चालनमा कठिनाई हुने भनेर भविष्यमा म हजुरहरू मार्फत जानकारी गराउन चाहन्छु।
हेड सर, अहिले चुनौती पनि धेरै छ। चुनौतीहरू छोटकरीमा भन्नुपर्दा चुनौतीहरू के के हुन् र त्यो चुनौतीलाई व्यवस्थापन र अभिभावकसँग र पालिकासँग समन्वय गरेर कसरी सामना गर्ने रणनीति बनाउनु भएको छ तपाईँले?
अवश्य नै। सबभन्दा पहिला त म प्रधानाध्यापक भइसके पश्चात मलाई के लाग्यो भने म स्थानीय नै भएको कारणले म राम्रो चलाउन सक्छु र चलाइ पनि रहेको छु। तथापि पनि म आफ्नो जीवनकालमा यहीँ पढेको विद्यालय र लगभग लगभग यहाँका स्थानीय बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू सबैले चिनिरहेको, तथापि पनि विभिन्न धार, विभिन्न पार्टीगत कुराहरू हुँदै गर्दाखेरि थोरै बहुत हामीलाई चुनौती पनि भइरहेको अवस्था छ। तपाईँको विद्यालय व्यवस्थापन समिति निर्माण गर्ने क्रममा अभिभावकहरूमा एक आपसमा समन्वय नहुँदै गर्दाखेरि हामीले पटक पटक सहमति जुटाउन प्रयास गर्दा पनि हालसम्म पनि विद्यालय व्यवस्थापन समिति गठन हुन नसक्नु भनेको त्यो पनि हाम्रो लागि चुनौती नै हो। यसर्थ पालिकाले पनि र यहाँको बुद्धिजीवी, यहाँको अभिभावक, यहाँको अगुवाले यो कुरालाई मध्यनजर गरी चाँडैभन्दा चाँडै निकास निकाल्न सक्नुभयो भने पनि विद्यालय प्रगतिको बाटोमा जाने थियो र अन्य राजनीतिक जुन अवरोधहरू छन् ती अवरोधहरू छँदैछन्। तथापि पनि मलाई यस विद्यालयमा, यस विद्यालयलाई राजनीतिक व्यक्तित्वहरूद्वारा पनि ठुलै सहयोग म पाउँदै आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद।